हेलो नमस्ते एभ्रिवान, आज चाहिँ हामी सावित्री डन सिरियलको सुटिङमा आइसकेका छौँ र हामीले चाहिँ यो बिहाइन्ड the scene तपाईँहरूलाई। ल है साथीहरू, आज चाहिँ हाम्रो सावित्री डन सिरियल सुटिङमा क्यामेरा पूजा गर्दैछौँ र हाम्रो यहाँ कलाकारहरू चाहिँ यहाँ रेडी पारामा चाहिँ आइसक्नु भएको छ र हाम्रो यहाँ दिदीहरू, म्याडमहरू होइन,
ल है। हाम्रो यहाँ सावित्री डन सिरियल सुटिङ हुँदैछ।
सधैँभरि कहाँ त्यसो हुन्छ र, होइन र?
भाग 47 48।
हाम्रो यहाँ सावित्री डन, यहाँ हाम्रो सर कलाकार र यता हाम्रो टुप्पी दादा सबजना चाहिँ यहाँ
हाम्रो कृष्ण सर।
नमस्कार।
रेडी अवस्थामा हुनुहुन्छ र सावित्री डन सिरियलको
हजुर।
नमस्कार है।
चाहिँ सुटिङ के अरे चाहिँ आज हुँदैछ र एकदमै
नमस्ते।
ल नाटेश्वरीले सबैलाई नाटक गर्न थरी थरीको ज्ञान बुद्धि दिउन् अनि एकदम राम्रो होस्, भाइरल होस्।
रमाइलो तरिकाले हाम्रो चाहिँ सुटिङ हुन्छ र तपाईँहरूले चाहिँ यो भिडियोमा चाहिँ बिहाइन्ड the scene चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ र यो बिहाइन्ड the scene चाहिँ अन्तिमसम्म तपाईँहरूले नहिचकिचाइकन हेरिदिनु होला।
थरी थरीका हुन्। यहाँ सबैभन्दा हाम्रो एउटा हराकी बहिनी अब कलाकार आउनु भएको छ, अब जिन्दगी नहराउन्, राम्ररी यहाँ अब यताउता बाटो नभुलुन्, एकदम सधैँ हाम्रो माया प्रेम गरोस्, सानो सानो कुरामा मन मोटाउन होस्।
यदि भिडियोलाई मन पऱ्यो भने लाइक, च्यानललाई सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला है त। यो भिडियोलाई अन्तिमसम्म बिहाइन्ड the scene. हस् त, धन्यवाद।
ल सबैलाई नमस्कार है हजुर।
Keep it watching, okay.
नमस्कार। मैले गरेकै थिएन। ल नाटेश्वरी भगवान रक्षा गरिदेऊ, केक भनेको पनि नखाउँ, टङ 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 पनि आओस्।
यहाँ छ के रहन्छ?
तल राख्नु, तल।
सावित्री डन भन्नु परेन क्या अगाडि?
सावित्री डन, हाम्रो दुःखको बेलामा हजुरै हुनुहुन्छ सहारा, अनि हामी पागल हुँदैनौँ त? हजुर भएन भने हामी पागल हुँदैनौँ त? सावित्री डन भन्छ है, सावित्री डन दुःखको बेलामा हजुर सहारा हुनुभएको छ हाम्रो।
के हेर्दै हो त्यस्तो व्यस्त?
दुःखको बेलामा हाम्रो सहारा
के हो क्या?
हजुर हुनु भएन।
के हो कि?
पागल हुँदैनौँ त?
एउटा एयर कन्डिसनर आयो है, है तातो बनाउन एउटा एयर कन्डिसनर आयो।
त्यसो गरे हुन्छ, जसको
त्यसलाई चिसो बनाउन के केमा हाल्नुहुन्छ?
जौ खाने नि हुन्छ।
होइन, जसको यो त भएन। जौ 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 भनेर त गाई बस्तुले पनि खान्छ।
त्यही त भन्ने रे।
तपाईँ खोलिदिनु फेरि हेर्छु म।
जसको मानो खायो
हो, त्यो चाहिँ भयो नि त। जौ भने त गाई बाख्राले खान्छ नि त।
हो के रे खै?
भयो।
जसको मानो खायो उसैको जुङ्गा मड्ने
त्यही भने नि, जसको मानो
काम गर्छस् होइन?
काम कहाँ गरे हौ?
जसको मानो खायो उसैको
जो ठुलो छ जसको ठुलो छ उसको ठुलो छ।
कुरा काट्ने चाहिँ भन्नु।
एक भइसक्यो।
कुरा गर्छस्, काम जस्तो कुरा गर्छस्, त्यसरी मिलाउनु पर्छ के?
उसैलाई विरोध, उसैको विरोध गर्ने काम गर्छस्।
ओइ रमेश, जसको नुन खान्छस् उसैको बैगुन कुरा गर्छस्।
हो, त्यो भने
त्यति मात्रै भनौँ है त।
जसको नुन खान्छस् उसैको बैगुन गर्छस् भन्नुहोस् ल, त्यही हुन्छ।
उसैको खोइरो खन्छस् भने नि हुन्छ।
हुन्छ।
खैरो होइन, नुन र बैगुन मिल्छ नि त।
जसको नुन खान्छस् उसैको बैगुन गर्छस्।
त्यही गर्नु।
जसको नुन खान्छस् उसैको बैगुन हुने कुरा गर्छस् भने पनि हुन्छ ल।
बज्या।
रमेश।
हाम्रो लामा सरको होइन?
हो।
ल रेडी सर।
तिनजना खेल्नु सर।
हँ?
टुप्पी पनि मसक्क मस्किएर
ल तिनजना आउँछ है।
जसको हो नि त।
ऊ झसँग हुन्छ।
जसको मानो खान्छ उसैको के अरे के भन्छ अरे?
जसको मानो खान्छस्,
जसको नुन खान्छस् उसैको बैगुन कुरा गर्छस्।
कुरा गर्छस्। ए
ओइ रमेश भन्नुहोस् के।
हो के?
म यसो गर्छु।
ल रेडी, तिनजनाको एक्सन।
ओइ रमेश, जसको नुन खान्छस् उसैको बैगुन कुरा गर्छस्।
ल कट।
रमेशको रेडी गर्नु।
ए
मैले नराम्रो कुरा के गरेर लामालाई?
ल दुईजना आउँछ है।
ल यता हेर्नु तपाईँले।
ल क्यामेरा रोलिङ एक्सन।
मैले नराम्रो के कुरा गरेर लामा दाई?
ल कट।
टुप्पी त्यति नै कुरा राम्रो गरेन।
अगाडि जानु पर्यो।
म त यस्तो त गाली नै खाने रहेछ त।
ल राम्रो होला।
खाने यस्तो छोटो छोटो डायलग।
बरु दुईवटा तिनवटा दुइटै दिने चाहन्छु।
हो हो, एकचोटि लामो अनुहार होइन।
आऊ आऊ, कसको?
आऊ।
उता जाउँ, उतापट्टि जाउँ।
टुपीले रमेशलाई भन्ने होइन?
हो।
ल टुपी सर। ल रोलिङ एक्सन।
ल के किन राम्रो भनी भन्ठाने होलास् त मुलाले।
कट।
हाम्रो टुपी दादाले त कडा बोली धेरै मिठो छ।
धर्म दाईको
दादा
कृष्णको रेडी गर्नु।
हाम्रो टुपी दादाको त
धर्म दाई चाहिँ गर्नु न।
टुपी दादा भन्ने म
हाम्रो टुपी दादाको होइन?
रमेश यी तेरो कुरा भन्नु।
हाम्रो टुपी दादाको त कडा बोली धेरै मिठो छ होइन टुपी दादा।
ए लामा सरको।
ओके।